Hallelujah, praise the Lord. जय मसीह सबैलाई। बस्नुहोस् प्लिज। विशेष गरी आज चाहिँ अलिकति म टाइम लिन चाहन्छु, त्यसैले आराधनाको समयभन्दा पनि हामीहरू यो वर्सिपमा भन्दा पनि हामी वचनको समयमा हामी बिताउँदाखेरि एकदमै असल होला मलाई लाग्छ। आमेन, हालेलुया, हालेलुया। त्यसैले धन्यवाद स्वर्गको परमेश्वरलाई यो समयमा, किनभने यो समय भनेको हामी सबैजना चाहिँ वचनमा परिपक्व हुने, वचनमा चाहिँ खडा हुने समय हो। त्यसै कारणले गर्दाखेरिमा हामी विभिन्न समयमा हामी त गुनगुनाइराखेकै हामी हुन्छ, यो उड्न मन लाग्यो, उड्न मन लाग्यो, साँच्चीकै उड्न पाए त कति असल हुन्थ्यो। आमेन, हालेलुया। खोइ त प्रशान्त, हालेलुया, गुड। अलिक प्रतिउत्तर दिनुहोस् है, हुन्छ नि। त्यसैले गर्दाखेरिमा हिजोको जुन चाहिँ टपिक्स थियो हाम्रो होइन, काेरहको स्पिरिटको बारेमा, त्यसलाई चाहिँ म फेरि पनि कन्टिन्यू गर्न चाहन्छु। काेरहको स्पिरिटलाई यो हाम्रो यस मण्डलीमा मात्र होइन, तर जति पनि नेपाल र इन्डियाका जे जति चर्चेसहरू छन्, मैले देखेअनुसार जति मैले नेपाल र इन्डियामा भिजिट गरेको छु, यो स्पिरिट धेरैभन्दा धेरै चाहिँ म देखिराखेको हुन्छु। इभन यो स्पिरिट आफ्नै जसरी आफ्नै चर्चमा पनि लोकल हाउसमा, लोकल हाउस फेलोसिप जो हुनुहुन्छ नि, हाम्रो घर घरमा हाउस फेलोसिप हुन्छ, त्यहाँनिर पनि यसलाई प्राथमिकता दिनु एकदमै असल हुन्छ। हामी बुझ्दैछौँ नि, यसलाई प्राथमिकता दिनु पनि एकदमै असल हुन्छ, किनभने यसले चाहिँ यो काेरहको स्पिरिटले घर निर्माणदेखि अनि विभिन्न किसिमको भनौँ न निर्माण कार्य, एउटा आत्मिक क्षेत्रमा होस्, भौतिक क्षेत्रमा होस्, या त विभिन्न क्षेत्रमा होस्, सङ्गठनमा समूहको बिचमा गरिने एउटा निर्णय, एउटा सङ्गठन, एउटा समूह जसरी बनाइन्छ नि, मानौ एउटा सिम्पल उदाहरण दिँदाखेरिमा दुई वा सोभन्दा बढीको जमात भिडहरूमा चाहिँ यस्तै किसिमको स्पिरिटहरू देखिन्छ। अनि फ्यामिली, यो परिवारमा त हामीहरू अनि जतिखेर पनि दुई या दुईभन्दा बढी हामी भइहाल्छौँ नै, बहुमतको जित हुन्छ। यदि त्यो बहुमतमा पनि यदि काेरहको स्पिरिट चाहिँ त्यहाँ देखा पर्यो भने गलत दिशातिर त्यो घर, त्यो चर्च, त्यो समूह, त्यो सङ्गठन, त्यो चाहिँ अनिवार्य रूपमा त्यो गलत दिशातिर जान्छ नै त्यो, होइन। त्यसैले काेरहको स्पिरिटले जतिखेर पनि साँचो आवाजलाई, काेरहको स्पिरिटले साँचो सत्य तथ्यलाई यसले चाहिँ रोका गरिदिन्छ, ब्लक गरिदिन्छ, त्यही उताबाट बहन दिँदैन। जस्तै कि उदाहरणको लागि एउटा सामान्य हामी लियौँ, यदि हामी यो वचन हामी सुनिराखेका छौँ, यदि हामी यो वचनलाई चाहिँ यही हलभित्र मात्रै हामी चाहिँ सीमित राख्छौँ भने, होइन, यही हलभित्रमा मात्रै चाहिँ हामी चाहिँ सीमित राख्छौँ भने हामी ब्लक गरेका हौँ परमेश्वरको वचनलाई। अर्को अर्थमा काेरहको अर्थ चाहिँ बरफ हो, अर्थात् जुन बहाव आइराखेको हुन्छ, जुन चाहिँ परमेश्वरको बहाव, परमेश्वरको वचन चाहिँ निरन्तर गतिशील जुन आइराखेको हुन्छ नि, त्यो गतिशीलतालाई बिचमै गएर चाहिँ जहाँसम्म पुग्नुपर्ने हो त्यो त्यहाँसम्म नपुगिकन बिचमै या त अलिकतिमा या त पुग्न पुग्न लागेको बेलामा त्यहीँनिर जब स्टप गरिदिन्छ, ब्लक गरिदिन्छ भने त्यो काेरहको स्पिरिटले मात्रै गर्छ त्यो। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि यसको अर्को अर्थ के त भन्दाखेरिमा बरफ, जसरी पानी बरफ जब हुन्छ नि, त्यसै गरी हामी पनि जब यो परमेश्वरको वचन जब हामी सुन्छौँ, के हामी बरफ बनाइराखेका छौँ? साँच्चै नै यदि कार्यान्वयन भइराखेको छैन भने, त्यो चाहिँ कार्यमा लागू भइराखेको छैन भने हामी चाहिँ बरफ बनाइराखेका हुन्छ। त्यो बरफ बनाउने काम चाहिँ काेरहको स्पिरिटले गर्छ। जसरी पानीलाई बरफ बनाउँछ फ्रिजले, रेफ्रिजरेटर, त्यो कोल्ड एकदमै चिसो भयो भने होइन, अनि त्यसले बरफ बनाउँछ पानीलाई। त्यसै गरी हामी पनि एकदमै चिसो भयो भने होइन, चिसो भयो भने अर्थात् कुनै किसिमको रिस्पोन्स तपाईँ हामीमा सुन्छौँ, चुप ल्याएर बस्छौँ भने, तर परमेश्वरको आज्ञा छ कि जाऊ सारा संसारमा सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा चाहिँ बप्तिस्मा देऊ भनेर प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई यो निर्देशन दिनुभएको छ, कमान्ड गर्नुभएको छ हामी सबैलाई। त त्यो मात्र होइन, जति पनि यी लेसन्सहरू आइराखेको छ, जति पनि व्यवहारिक कुराहरूदेखि लिएर अनि जति पनि यो जुन चाहिँ हामी स्पिरिटको बारेमा, अहिले कोराको स्पिरिटको बारेमा सिकिराखेका छौँ, अर्थात् विभिन्न किसिमका शिक्षाहरू हामी चाहिँ लिइराखेका हामी हुन्छौँ, होइन? विभिन्न किसिमका शिक्षा हामी चाहिँ ग्रहण गरिराखेका हुन्छौँ। त्यो ग्रहण गरिकन आफैमा मात्र हामी सीमित राख्छौँ भने हामी कोराको स्पिरिटले हामी सञ्चालित भइराखेका छौँ। हामी आफै हामी बुझौँ। यदि त्यसलाई चाहिँ तपाईँ अरूलाई सिकाउनुहुन्छ, तर फेरि सिकाउने फेरि कसरी? कोराले के, हिजो मैले जसरी भनेको, कोराले फेरि के गर्छ? त्यसलाई मोडिकन यताउता दायाँ बायाँ लिएर गइकन त्यसलाई चाहिँ के त मुखबाट निकाल्छ, अर्थात् गनगनका कुराहरू, अर्थात् दर्शनविहीन कुराहरू, होइन, यस्तै किसिमको कुराहरू गर्छ। गर्नु त गर्छ, तर गलत कुराहरू त्यसले गर्छ, दर्शनलाई फोकस गर्दैन। भनेको अर्थात् जे चाहिँ दर्शन आएको छ त्यो दर्शनलाई फोकस नगरिकन अन्तै जानु भनेको त्यो दर्शनलाई त्यही नै उसले ब्लक गर्यो अनि आफ्नै माइन्ड त्यसले तयार गर्यो कि म यसरी गर्छु भनेर, त्यसपछि त्यो त्यसरी नै जान थाल्यो। र जे चाहिँ हुनुपर्ने, जे चाहिँ माथि चाहिँ जानुपर्ने, जे अगाडि बढ्नुपर्ने हो, जे चाहिँ पहिला पहिलामा चाहिँ त्यो चाहिँ अगाडि बढ्नुपर्ने जुन छ नि, त्यो चाहिँ बरफ भएर त्यही नै जम्छ र उसले अर्को चाहिँ के त निर्देशिका त्यसले बनाइराखेको हुन्छ आफ्नो माइन्डमा। किनभने त्यसले बनाउनुको एउटा सोच्नुको एउटा तात्पर्य किन उसले सोच्न सक्छ भन्दाखेरिमा त्यो पनि एउटा अगुवा हो, त्यसको पनि कार्य गर्ने क्षमता छ, तर विद्रोही कार्य क्षमता त्यसले भन्न सकिन्छ, विद्रोह गर्ने कार्य क्षमता। हेर्नुहोस्, त्यसैले गर्दाखेरिमा यसलाई हामी सरस्वती आज यो गन्तीको 16 अध्यायको एजहोल 16को 1देखि 16 अध्याय पुरै हामी यसलाई चाहिँ पढ्नेछौँ, होइन? 1देखि 50सम्म यो पदलाई नै यसले चाहिँ बिचबिचमा म यसलाई व्याख्या गर्नेछु र हिजो मैले भनेको थिएँ कि यसको बुँदाहरू पनि म तपाईँहरूको सामुन्नेमा लिएर आउनेछु। त्यसैले गर्दाखेरि म सरस्वती पढ्नेछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। हुन्छ? हुन्छ नि? आमेन। ओके, यहाँ बाइबलले के भन्छ भन्दाखेरिमा गन्ती कति अध्यायको 16को 1देखि कतिसम्म? 1देखि 50सम्म। गुड। तपाईँ पढेर आउनुभएको छ? को को पढ्नुभयो हात उठाउनुहोस् त। पढ्नेहरू एकजना, दुईजना, तिनजना, चारजना, पाँच, छ, छजना मात्रै पढ्नुभएको। हिजो छजना मात्रै हामी थियौँ चर्चमा कि काममा व्यस्त हुनुभयो? यसलाई ध्यान दिनुहोला। यसलाई जबसम्म यो पुरानो करारको यो जति पनि वचनहरू छन्, यो भनेको कस्तो भन्दाखेरिमा परमेश्वरले बढीभन्दा बढी मलाई यो पुरानो करारका ती शिक्षाहरूलाई धेरै मलाई अगुवाई दिनुहुन्छ। यो भनेको पुरानो करारका ती वचन भनेको मुटु हो बाइबलको। हेर्नुहोस्, यदि गहिरिएर तपाईँ जानुहुन्छ भने जति पनि नयाँ करारमा गएको छ नि, ती सबै चाहिँ नयाँ करारमा आएका ती पुरानो करारका ती व्याख्या गरिएकाहरू हुन्। प्रेरितहरूले पनि व्याख्या गरेका छन्, मोसाको नाम लिएर, एलियाको नाम लिएर, परमेश्वर पिताको नाम लिएर त्यहाँनिर चाहिँ नयाँ करारमा चाहिँ व्याख्या गरेको हो। त्यसैले पुरानो करारबाट नै नयाँ करार चाहिँ बनाइएको हो, प्रकाश ल्याएको हो। अनि नयाँ करारले फेरि पनि हामी आज के गरिराखेका छौँ, त्यसबाट पनि हामी नयाँ प्रकाश हामी लिएर आइराखेका छौँ अहिले चाहिँ यो वर्तमान समयमा। त्यसैले पुरानो करारलाई एकदमै ध्यान दिएर यो सरस्वती एकदमै यो चाहिँ बडो राम्रो एउटा चाहिँ स्टोरी जस्तो कथा, एउटा घटना जस्तो सत्य घटना। तर वास्तवमा अहिले चाहिँ हामीले चाहिँ यो कोरहको स्पिरिटले, कोरहको यो नाम होइन, कोरह, दातान अनि अबिरामको विरोध जुन एउटा चाहिँ मोसाको विरुद्धमा खडा भएका थिए, त्यो शिक्षा, त्यो घटनालाई अहिले चाहिँ हामी चाहिँ अवलोकन गरिकन वास्तवमा वास्तविकता चाहिँ अहिले हाम्रो जीवनमा के यस्तै घटनाहरू घटिराखेको छ त? के हामी यस्तै छौँ? यस्तै हो भने, यस्तै छौँ भने त्यसको दण्ड पनि त्यहाँनिर दिएको छ। हेर्नुहोस्, यसको दण्ड पनि त्यहाँनिर दिएको छ। सायद पृथ्वी नै नफाट्ला त्यहाँनिर, तर त्यसको गहिरो अर्थ छ। पृथ्वी फाट्नु, पृथ्वीको मुख चाहिँ आ गरेर चाहिँ त्यो भित्र पृथ्वीको मुख बाएर होइन, त्यो भित्र जानु, ती मानिसहरू, पृथ्वीले त ती मानिसहरूलाई चाहिँ धान्ने हो नि त। तर त्यही पृथ्वीले जब चिर परिकन त्यसमा खाडल परिकन ती मानिसहरू त्यसमा धस्नु भनेको त्यो धेरै अनौठो कुरा हो यो। र एकदमै यो परमेश्वरतर्फबाट आएको यो श्रापित श्रापित यो माहौल हो यो। हेर्नुहोस्, कतिपय तपाईँ हाम्रो जीवन पनि यस्ता किसिमको, म एकछिनपछि त्यसलाई व्याख्या गर्नेछु। पृथ्वी फाट्नुको अर्थ के हो, धेरै सामान्य छ। ओके, सबै तयारी हुनुहुन्छ नि? जो जोसँग बाइबल छ तपाईँ आफ्नो बाइबलमा ध्यान दिनुहोला, आँखा लगाउनु होला। जो जोसँग बाइबल छैन, अर्थात् भनौँ जो जो चाहिँ सुनेर पनि विश्वास गरिराख्नु भएको छ, प्रभुलाई धन्यवाद दिनुहोस् र मेरो यो आवाजलाई बाइबल पढाइ एकदमै ध्यान दिएर सुन्नुहोला, हुन्छ? यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा, लेबीका पनाति कहातका नाति इसहारका छोरा कोराह र साथै रुबेनको कुलका एलिआबका छोराहरू दातान र अबिराम पनि पेथेलका छोरा ओन अटेरी भए भनेर भन्छ। अनि उनीहरू इजरायलका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायका नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। कतिजना? 250 जना भनेर भन्छ यहाँनिर। समुदायका नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। उनीहरू मोसा र हारूनका विरुद्धमा जम्मा भई तिनीहरूले भने, तपाईँहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूको बीचमा हुनुहुन्छ। तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोसा घोप्टो परे। अनि तिनले कोराह र उनका सब दलका यसो भने, भोलि बिहानको को उहाँको हो, को पवित्र छ, को उहाँको हो, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ, सो परमप्रभुले नै देखाइदिनुहुन्छ। जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। ए कोरह, यसो गर भनेर यहाँनिर मोसाले भन्छ, ए कोरह यसो गर, तिमी र तिम्रा सबै दलले धुपौरो लिएर आऊ। भोलि परमप्रभुको सामुन्ने तिमीमा आगो र धूप राखुन्। जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेबी हो, तिमीहरू बढ्ता भयो भनेर भन्छ। तब मोसाले कोराहलाई भने, ए लेबीहरू हो, सुन, इजरायलका परमेश्वरको आफ्नो पवित्र वासस्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँको नजिकै ल्याउनु भएर इजरायलको समुदायबाट तिमीहरूलाई नै चुन्नुभएको के तिमीहरूले ठट्टा सम्झेका छौ? उहाँले तिमीहरूसँगै तिम्रा दाजुभाइ लेबीलाई नजिक ल्याउनु भएको छ। अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ? तिम्रा सबै साथीहरूसित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ। हारून चाहिँ को हो र तिनीहरू तिनको विरुद्धमा गनगनाउँछौ? यहाँनिर के भन्दाखेरिमा यति कुरा बुझ्नुहोस्, मोसा र हारूनसँग यिनीहरू चाहिँ गनगन गरिराखेका थिए। भनाइको अर्थ परमप्रभुले के गर्नुभयो भन्दाखेरिमा नि, यो हारून चाहिँ मोसाको दाजु हो। जब परमेश्वरले चाहिँ मोसालाई जसरी चुन्नुभयो, ल जाऊ तिमी इजरायली जाति कहाँ चाहिँ तिमी जाऊ र मैले पठाए मेरा जातिहरूलाई तिमी चाहिँ त्यहाँ मिश्र देशबाट चाहिँ दासत्वको त्यस भूमिबाट दासत्वको त्यस देशबाट चाहिँ तिमीले चाहिँ निकाल्नेछौ भनेर चाहिँ त्यसरी भन्दाखेरिमा मोसाले के भनेका थिए परमप्रभुसँग? प्रभु म त बोल्नै जान्दिनँ, प्रभु म कसरी बोलौँ, मलाई बोल्नै आउँदैन, फारोले मान्ला कि नमान्ला, इभन तपाईँकै इजरायली जातिहरू पनि मान्छ कि मान्दैन, म त गर्नै सक्दिनँ। अनि परमप्रभुले रिसाएर भन्नुभयो, त एक्लै छैनस् त्यहाँनिर, तिम्रो दाजु हारून कहाँ जाऊ, त्यसले तिमीलाई चाहिँ सहायता गर्नेछ र त चाहिँ उसको लागि प्रभु समान हुनेछस् भनेर चाहिँ परमप्रभु परमेश्वरले मोसालाई चाहिँ यसरी भन्नुभएको थियो। भनाइको अर्थ तिम्रो दाजु नै छ तिमीलाई साथ दिने हारून, तिमीले हारूनलाई जे जे भन्नेछौ उसले चाहिँ आज्ञाकारी भइकन उसले चाहिँ इजरायललाई भन्नेछ, इभन तिमी आफै पनि इजरायललाई तिमीले चाहिँ भन्नेछौ, अर्डर गर्नेछौ। अनि मिश्र देशका त्यस फारो राजालाई पनि तिमीले चाहिँ कमान्ड गर्नेछौ। यदि तिमी सक्दैनौ भने तिम्रो साथमा चाहिँ म तिम्रो दाजुलाई चाहिँ खडा गराउनेछु भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको थियो। र त्यसै कारणले गर्दाखेरिमा मोसा र हारून चाहिँ दाजु र भाइ चाहिँ दुवैजना सँगसँगै इजरायलले चाहिँ डोर्याउँदै थिए। अनि त्यो बेला डोर्याउँदा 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 चाहिँ त्यहाँनिर चाहिँ उराट त्यो चाहिँ भूमिमा चाहिँ होइन, त्यहाँनिर चाहिँ ती काेरह वंशका अनि दुई तीन वंशका ती दातान र अबिराम कोरह ती वंशहरू चाहिँ त्यहाँनिर के त ती जातिहरू त्यहाँनिर चाहिँ हारूनको विरुद्धमा पनि गनगन गर्न थालिसकेका थिए, बाइबलले भन्दछ। त्यसै कारणले गर्दा यहाँ मोसाले भन्छ होइन, 10 पददेखि आउँ फेरि पनि है। उहाँले तिमीहरूसँग तिम्रो दाजुभाइ लेबीहरूलाई नजिक ल्याउनु भएको छ, अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ? तिम्रा सबै साथीहरूसित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ। हारुन चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ भनेर भन्छ। तब मोशाले एलिआबका छोराहरू दातान र अबिरामले बोलाउन पठाए, तर तिनीहरूले भने हामी आउँदैनौँ। अटेरी सँगसँगै मोशाले तिनीहरूले डोराइराखेको छ। मोशाका आत्मिकी छोराहरू यिनीहरू अहिले गनगन गरिराखेको छ। मोशाले बोलाउन पठाए होइन, ती वंशहरूले दातानलाई अबिरामले बोलाउन पठाए, तर तिनीहरूले भने हामी आउँदैनौँ, अनज्ञाकारी होइन, हामी आउँदैनौँ भनेर भने। हामीलाई दुध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईँले पुगेन र? उल्टै अनि यिनीहरूले के गर्न थाले त भन्दाखेरिमा मोशाकै विरुद्धमा गनगन गर्न थाले, हारुनकै विरुद्धमा गनगन गर्न थाले। अझै पनि कष्ट दुःखमा हामीले लिएर जान चाहनुहुन्छ? अझै पनि पुगेको छैन तपाईँलाई? दुध र मह बग्ने देश कहाँ छ होइन? उजाड स्थानमा हामीले मार्नको लागि ल्याउनु भएको हो, कष्ट पीडा दुःखमा मार्नको लागि ल्याउनु भएको हो भनेर मोशाकै विरुद्धमा तिनीहरू के त गनगनाउन थालेका थिए। अनि फेरि यहाँ अगाडि भन्छ, मार्न ल्याउनु भएको के तपाईँलाई पुगेन र? यति स्ट्रङ कुरा चाहिँ एउटा आत्मिक पितालाई त्यहाँनिर भनिराखेको छ। हेर्नुहोस्, म तपाईँलाई भन्छु, बाइबलमा प्रभु येशू ख्रीष्टले दर्शाउनु भएको एउटा साँचो आत्मिक पिता दुईवटा मात्रै छ। दुईवटा साँचो आत्मिक पिता दुईवटा मात्रै छ बाइबलमा, जसले हामी चाहिँ तिनीहरूको जीवनीले हामी चाहिँ फलो गर्न सक्छौँ, त्यसको जीवनीबाट हामी धेरै ज्ञान हासिल गर्न सक्छौँ। त्यो भनेको को भन्दाखेरिमा नि एउटा मोशा थिए पुरानो करारको स्पिरिचुअल फादर, एउटा एलिया थिए, दुईवटा मात्रै। तपाईँ मर्कुसको पुस्तकमा तपाईँ जानुहुन्छ भने त्यहाँनिर बाइबलमा के लेखिएको छ, जब तीनजना ती चेलाहरूसँग येशू ख्रीष्ट डाँडामा उक्लेर प्रे गर्न गएका थिए। देखि कुन कुन थिए तिनीहरू? कुन कुन थिए? यूहन्ना थिए, पत्रुस थिए, याकुब थिए, तीनजना। हेर्नुहोस्, ती 12 जना चेलाहरूमध्ये पनि 12 प्रेरितहरू एपोस्टल त एपोस्टल 12 जना नै थिए। हेर्नुहोस्, ती एपोस्टलहरू मध्ये पनि तीनजना चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ लिएर चाहिँ तीनजनालाई डाँडामा गइकन प्रे गर्न थालेका थिए परमप्रभु परमेश्वर पितासँग। हेर्नुहोस्, तीनजना तिनीहरूले अनि त्यहाँनिर देखे, एउटा मोशालाई देखे अनि एउटा एलियालाई देखे, प्रभु येशू ख्रीष्ट सँगसँगै कुरा गरेको। पत्रुसले त्यहाँनिर के भन्छ, ए गुरुज्यू, तिनीहरू के भयभीत भए, तिनीहरूको पोसाकै चेन्ज भयो। बाइबलले भन्छ जति धुँदा पनि धुँदा पनि त्यति सेतो चाहिँ पोसाक चाहिँ हुन्थेन, त्यति चाहिँ सेतो वस्त्रमा ती तिनैजना चाहिँ परमेश्वरका ती जनहरू चाहिँ उपस्थित भएका चाहिँ ती तीनजना ती एपोस्टलहरू, ती प्रेरितहरू चाहिँ याकुब, यूहन्ना अनि पत्रुसले देखे। पत्रुसले त्यहाँनिर के भने भन्दाखेरिमा, गुरुज्यू, बरु हामी यही नै एउटा वासस्थान बनाउन, तपाईँको लागि बनाउने छौँ, मोशाको लागि बनाउने छौँ, होइन, मोशाको लागि अनि एलियाको लागि बनाउने छौँ, बरु यही हामी वासस्थान बनाउन भनेर पत्रुसले त्यहाँनिर चाहिँ भन्दछ। त्यो चाहिँ देखेर। अनि वास्तविकता अहिले यो सिजनमा तपाईँहरूले बुझ्नुपर्ने के भन्दाखेरि यो दुईटासँग मात्रै चाहिँ प्रभु येशू ख्रीष्ट कुरा गर्नुको तात्पर्य के हो त? बाइबलमा सबैभन्दा शक्तिशाली राजा घोषणा भएका, जसको जीवनीबाट त्यसको चाहिँ सञ्चालन गर्ने तौर तरिका, त्यसको चाहिँ जुन घटनाहरू जुन घटे, सबैभन्दा शक्तिशाली राजा चाहिँ हामी दाउदीय मण्डली दाउदको बारेमा हामी अध्ययन गर्छौँ, तर दाउद त्यहाँनिर देखा परेन। विश्वासका पिता हाम्रो अब्राहम, परमप्रभुले भन्नुहुन्छ अब्राहमलाई, तिमी असङ्ख्य जातिको तिमी पिता हुनेछौ। समुद्रको छेउमा जाँदाखेरिमा जब तिमी बालुवाको कण उठाउनेछौ जुन त तिमी गर्न सक्दैनौ, गर्न सक्छौ कि सक्दैनौ? तिमी माथि आकाशमा हेर्छौ, आकाशका ती ताराहरू गर्न सक्छौ? सक्दैनौ। हो, त्यस्ता असङ्ख्य ती चाहिँ तिम्रो चाहिँ छोराछोरीहरू हुनेछन्। तिमीलाई आशिष दिनेलाई म आशिष दिनेछु, तिमीलाई श्राप दिनेलाई म श्राप दिनेछु भनेर परमप्रभुले त्यति आशिष दिएका थिए। इभन नोहाको पालामा जतिजना त्यसको फ्यामिली मात्र त्यसरी बाँचे, अनि सारा संसारमा रहेका ती जीव जन्तुहरू होइन, मानिसहरू ती सबै प्रलय आएर सबै ध्वस्त भए, सबै डुबे।
अनि त्यसका जति पनि थिए छोरा बुहारी अनि आफ्नो श्रीमती मोसा होइन, तिनीहरू मात्रै बाँचे। अनि पछिबाट तिनीहरूबाट चाहिँ फेरि पनि परमेश्वरले यस पृथ्वीमा चाहिँ प्रतिज्ञा गर्नुभयो कि यिनीहरू कहिले पनि अब यस्तो विपत्ति म ल्याउँदिनँ भनेर, यस्तो किसिमको प्रलय ल्याउँदिनँ भनेर त्यहाँनिर बाचा बाँधिकन फेरि नोहाद्वारा नै फेरि हामीलाई के त पुनरुत्थान गर्नुभयो। हेर्नुहोस्, तपाईँ एलिसालाई हेर्नुहुन्छ भने एलिसा डबल अभिषेक पाए, त्यसका छोराहरू पनि छन् एलिसाको। यहोशूले तपाईँ हेर्नुहुन्छ भने मोसा पछिको छोरा यहोशूले पनि धेरै ठुला ठुला कामहरू गरे, दुध र मह बग्ने देशमा त्यहाँ लिएर गए। यस्ता यस्ता ठुल्ठुला अगमवक्ताहरू, यस्ता ठुल्ठुला चाहिँ त्यहाँ एपोस्टल परमेश्वरका ती जनहरू पनि त्यहाँनिर थिए। तर पनि ती सबैलाई अब अझै जाउँ, यशायाह अगमवक्ता, यर्मिया अगमवक्ता, यति ठुल्ठुला अगमवक्ताहरू जुन छन्, एजेकिएल अगमवक्ता, आमेन, यस्ता ठुल्ठुला दर्शनहरू देख्ने, सोलोमनलाई बुद्धिमानी परमप्रभुले वरदान दिनुभएको थियो, तर पनि तिनीहरू देखा परेनन्। हो कि होइन? तिनीहरू कोही पनि देखा परेनन्, तर त्यहाँनिर दुईजना मात्रै देखा परे। त्यो को थिए त भन्दाखेरिमा मोसा एन्ड एलिया। त्यो पनि येशू ख्रीष्टसँगै चाहिँ त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ कुरा गरिराखेको सेतो वस्त्रमा। अनि यसको अर्थ के भन्दाखेरि अहिलेको वर्तमान समयमा प्रभुले दिनुभएको आवाज, प्रभुले दिनुभएको त्यो प्रकाश भोइसलाई, प्रभुको यो आवाजलाई ग्रहण गरिकन होइन, यसलाई म बारम्बार अस्ति पनि पहिले पनि मैले भनेको हुँ यो होइन, यो चाहिँ दुईवटा चाहिँ यस्ता किसिमका ती अगमवक्ता, यस्ता कि स्पिरिचुअल फादरहरू हुन्, सिम्बोलिक स्पिरिचुअल फादरहरू, जुन चाहिँ तिनीहरूको जीवनी यदि तपाईँ पढ्नुहुन्छ भने नि यस होल बाइबललाई तपाईँ चाहिँ सिध्याएको जस्तै हुन्छ। तपाईँ आफ्नो जीवनलाई प्रभु येशू ख्रीष्टमा पूर्णता दिएको जस्तै तपाईँ पाउनुहुन्छ। दुईटालाई तपाईँ अध्ययन गर्नुहुन्छ भने, तपाईँ एलियालाई अध्ययन गर्नुहुन्छ भने अनि मोसालाई तपाईँ दुईटालाई अध्ययन गर्नुहुन्छ भने वास्तविकता चाहिँ परमेश्वरको डिमान्ड अहिले यस पृथ्वीमा के छ, वास्तविकमा परमप्रभु परमेश्वरको डिमान्ड चाहिँ यस पृथ्वीमा के हो अहिले यो वर्तमान समयमा, त्यो दुईवटा चाहिँ दुईजना अगमवक्तालाई चाहिँ त्यहाँनिर चाहिँ देखाएर प्रभु येशू ख्रीष्टले अहिले भन्दै हुनुहुन्छ कि स्पिरिचुअल फादर अहिले चाहिँ डिमान्ड छ है चर्चहरूमा। तिनीहरू भनेको चाहिँ पुरानो करारका चाहिँ स्पिरिचुअल फादरहरू थिए, मोसा र एलिया दुवैजना। त्यसैले दुईजनासँग चाहिँ त्यहाँनिर चाहिँ कुरा गरे। अनि बाइबलले भन्दछ जस्तो स्वर्गमा परमेश्वरको इच्छा छ पृथ्वीमा पनि त्यस्तै भएको होस्, प्रभुले भन्नुहुन्छ। आमेन। सबैजना बुझ्नुभयो? अनि त्यसैले यहाँनिर के भन्छ भन्दाखेरिमा मोसाको बारेमा होइन, अब तिनी मोसाको बारेमा, आफ्नै ड्याडको बारेमा, आफ्नै स्पिरिचुअल फादरको बारेमा चाहिँ ती समुदायहरू चाहिँ 250 जनाले त्यहाँनिर चाहिँ भेला गराएर चाहिँ तिनीहरू के गर्न थाले त भन्दाखेरिमा गनगन गर्न थाले, हारुनको विरुद्धमा गनगन गर्न थाले, जो चाहिँ मोसाको दाहिने हात थियो। जस्तो कि फर इक्जाम्पलको लागि म यदि राजु दाईले आफ्नो साथमा म खडा गराउँछु भने, म रिजल दाईलाई अगाडि खडा गराउँछु भने, मेरो अनुपस्थितिमा उपस्थितिमा होस् या त म के अर्डर गर्छु भने म के भन्छु भन्दाखेरिमा ल दाईको कुरा लिनुहोस्, राजाको कुरा लिनुहोस्, जोसो दाईको कुरा लिनुहोस्, बाबुलाल दाईको कुरा लिनुहोस्, यदि म भन्छु भने त्यसको कुरा तपाईँहरूले लिनुपर्ने आवश्यकता हुन्छ, त्यसको बारेमा गनगन गर्नुपर्ने आवश्यकता हुँदैन। म धेरैजनासँग यदि म कुरा गर्न म भ्याउँदिनँ भने कुनै एकजनालाई मैले कमान्ड गरेर ल उसलाई फलो गर्नुहोस् है। कतिपय कुराहरू म बाहिर जाँदाखेरि म बाबुलाल दाईले म भन्ने गर्छु, उहाँको अनुग्रहमा बस्नुहोस्। यदि हामी उहाँको अनुग्रहमा बस्न जान्दैनौँ भने, सक्दैनौँ भने, हामी उहाँको विरुद्धमा चाहिँ गनगन गर्छौँ भने यसको अर्थ त्यो गनगनको स्पिरिट चाहिँ त्यो चाहिँ त्यहाँनिर देखा पर्छ। कोराह हारुनलाई गाली गरेको जस्तै हो। यदि म कुनै सेकेन्ड म्यान राख्छु भने यहाँनिर होइन, म ड्राइभर दाजुलाई म राख्छु भने मेरो अनुपस्थिति उसले काम गर्छ भनेर भन्छु भने उसको कुरालाई यदि लिनुहुन्न भने, उसलाई गनगन गर्नुहुन्छ भने कोराहको स्पिरिटले काम गरेको हो। बाहिर जति पनि छोराहरू छन्, तिनीहरू सबैजनासँग मेरो चाहिँ यदि टक हुँदैन भने म कुनै एकजनालाई ल सबैजनालाई खबर गर्नु है, यो कुरा यदि म भन्छु भने त्यसो कुरा यदि तपाईँहरूले लिनु तिनीहरूले लिँदैन भने नि त्यो कोराको स्पिरिटले त्यहाँनिर चाहिँ हाबी गरेको हो। किन ड्याडले नै भन्नुपर्छ नि मलाई यस्तो किसिमको चाहिँ हो, ड्याडले नै भन्नुहुन्छ, तर कुनै कुनै बेला चाहिँ यस्तो किसिमका ती मानिसहरू पनि परमेश्वर राख्नुहुन्छ, हारुन जस्तै पनि बेला बेलामा राख्नुहुन्छ, साइडमा हारुनलाई पनि राख्नुहुन्छ। ती परमेश्वरको जनलाई चाहिँ ड्याडको तर्फबाट पनि हामी चाहिँ स्वीकार गर्नुपर्ने आवश्यकता हुन्छ। हालेलुया, आमेन, आमेन। ताली बजाउनुहोस् एकचोटि जोडले। अझै अनि यहाँनिर बाइबलले भन्छ, तपाईँले हामीलाई न त दुध र मह बग्ने देशमा नै ल्याउनु भयो, न हामीलाई खेत र अन्न बालीहरूको अधिकार दिनुभयो। के तपाईँ यी मानिसहरूका आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौँ। तब मोशाले ज्यादै रिसाएर परमप्रभुलाई भने, उनीहरूको बलि ग्रहण नगर्नुहोस्, मैले उनीहरूको एउटा गधासम्म पनि लिएको छैन, उनीहरू कसैको पनि हानि गरेका छैनन्। आमेन। छैन। मोशाले कोराहलाई भने, तिमी र तिम्रा सबै दल र हारुन पनि भोलि परमप्रभुको सामुन्ने आओ। तिमीहरू हरेकले आफ्नो धुपौरो लिएर त्यसमा धुप हाल र हरेकले आफ्नो धुपौरो अर्थात् 250 धुपौरो परमप्रभुको सामुन्ने ल्याऊ। हारुन र तिमीले पनि आफ्नो धुपौरो ल्याऊ। यसै कारण उनीहरू हरेकले आफ्नो धुपौरो लिएर तिनीहरूको आगो सल्काएर धुप हाले। उनीहरू मोशा र हारुनका साथमा भेट हुने पालको ढोकामा खडा भए। जब कोराले आफ्ना सबै दल तिनीहरूको विरुद्धमा भेट हुने पालको ढोकामा जम्मा गरे, तब परमप्रभुको महिमा सिँगै समुदायमाथि देखा पर्यो। अनि परमप्रभुले मोशा र हारुनले भन्नुभयो, यस समुदायबाट तिमीहरू अलग हो र म यस पलमा यिनीहरूलाई भस्म गर्नेछु। म एक पलमा यिनीहरूलाई भस्म गर्नेछु। तब खोप्टो परेर मोशा र हारुनले भने, हे परमेश्वर, सारा मानव जातिका आत्माका परमेश्वर, एकजना मानिसले पाप गरेकोमा के तपाईँ सारा समुदायसित क्रोधित हुनुहुन्छ? तब परमप्रभुले मोशालाई भन्नुभयो, यस समुदायलाई यसो भन, कोरह, दातान र अबिरामका पालका छेउछाउबाट पर हट। मोशा उठेर दातान र अबिरामका गएर इजरायलका धर्मगुरु पनि तिनको पछि लागे। समुदायले तिनले सावधान गराए, यी दुष्ट मानिसहरूको पालबाट दूर हट र यिनीहरूका केही कुरा पनि नछौ, नत्र त यिनीहरूका सब पापले गर्दा तिनीहरू पनि भस्म हुनेछन्। यसैले कोरह, दातान र अबिरामका पालका छेउछाउबाट तिनीहरू निस्के। दातान र अबिराम तिनीहरूका जहान र बालबच्चाका साथमा आफ्नो पालका ढोकामा उभिए। तब मोशाले भने, यसबाट तिमीहरूले थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले यी सबै आफ्नै राजी खुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिस चाहिँ स्वाभाविक मृत्युले मर्छ भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र यस धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छ भने यी मानिसहरूले परमप्रभुले तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ। तिनले यी सबै कुरा भनिसकेका मात्र थिए, उनीहरूको मुनिको धरती फाट्यो अनि धरतीले आफ्नो मुख बाहिर उनीहरू र उनीहरूका घरानाहरू, कोरातर्फका सबै मानिसहरू, उनीहरूका मालमत्ता समेतलाई निलिहाल्यो। आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरे। धरती उनीहरूमाथि बन्द भयो, समुदायको बीचबाट उनीहरू नष्ट भए। उनीहरू चिच्याएका सुनेर पृथ्वीका सबै वरिपरिका सबै इजरायलीहरूले भाग्दै यसो भन्न थाले, हामीलाई पनि धरतीले अब निल्छ होला। अनि परमप्रभुबाट निस्किएर आगो निस्केर धूप चढाउने ती सबै 250 जनालाई भस्म पार्यो। परमप्रभुले मोशालाई भन्नुभयो, हारुन पुजारीको छोरो एलाजारलाई जलिरहेको समुदायको धुपौरोबाट निकाल र फिलिङ्गा निकै निकै टाढा लगेर छिरिदिनलाई अरा, किनभने त्यो धुपौरो पवित्र छ। ती आफ्नै प्राणको हानि गरुन्जेल पाप गर्नेहरूका धुपौराहरू हुन्। ती धुपौराहरूबाट वेदी मोहर्ने पाताहरू पिटेर बनाउनु, किनभने ती परमप्रभुको सामु चढाएका हुनाले पवित्र छन्। ती पाताहरू चाहिँ इजरायलको निम्ति चिन्ह हुन् भनेर भन्छ। आमेन। यो बाँकी जति पनि 39 देखि 50 सम्म यो पछि हामी अध्ययन गर्नेछौँ, हुन्छ? किनभने यसलाई जति पनि यसका पाठहरू छ नि, जति पनि यसको व्याख्याहरू छन्, यो माथि म गर्नेछु अहिले, हुन्छ? हालेलुया। ओके, धन्यवाद परमप्रभु परमेश्वर। सबैजना सुन्नुभयो नि? अब हामीले हिजो एकमा चाहिँ हामीले के पढेका थियौँ? कसैले टिप्नु भएको छ? आधिकारिक कार्यकर्ताहरूको नियुक्तिद्वारा सञ्चालित भनेर भन्छ, हैन? यसमा चाहिँ गन्ती 11:16 पदमा के लेखेको छ भन्दाखेरिमा, गन्तीको 11:16 पदमा यहाँनिर यसरी बाइबलले भन्दछ, मोशाले कोरालाई भने, तिमी र तिम्रा सबै दल र हारुन पनि भोलि परमप्रभुको सामुन्ने आऊ। यो एउटा मात्रै हुँदैन, धेरै थुप्रै हुन्छ यो। यसको पनि एउटा जमघट हुन्छ कोराको स्पिरिटको। एउटा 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 दुई तिनजना, दुई चारजना, दुई चारजना गर्दा गर्दा यसले के त थुप्रै मानिसहरूले चाहिँ गर्छ। त्यसरी यो एउटा चाहिँ दलको रूपमा चाहिँ देखिन्छ यो। अनि अर्को चाहिँ हामीले हेरेका थियौँ दोस्रो नम्बरमा के छ? परमेश्वरको आवाजलाई सुन्नलाई बाधा दिन्छ। यो 15 पदमा हेर्नुहोस् के भन्छ यहाँनिर 15 पदले। तब मोशाले ज्यादै रिसाएर परमप्रभुलाई भने, उनीहरूको बलि ग्रहण नगर्नुहोस्, मैले उनीहरूको एउटा गधासम्म पनि लिएको छैन, उनीहरू कसैको हानि पनि गरेका छैनन्, होइन? ए सरी, 15 अध्याय रहेछ यो, 15 पद होइन, 15 अध्याय। तपाईँ 15 अध्यायमा जानुहुन्छ भने यसको लागि सरसर्ती तपाईँ चाहिँ पाउनुहुन्छ, होइन? यसो 15 अध्याय, ओके। अनि 15को 41 पदमा यसलाई हेर्नुहोस्, 15को 41 यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा 15को 41मा, तिमीहरूको परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु तिमीहरूको परमेश्वर मै हुँ, परमप्रभु तिमीहरूको परमेश्वरको म नै हुँ भनेर भन्छ। हेर्नुहोस्, अब यो भनेको के भन्दाखेरिमा परमप्रभु परमेश्वरले जतिखेर पनि आफूलाई घोषणा गर्नुभयो, म चाहिँ तिमीहरूलाई त्यस मिश्रको देशबाट चाहिँ लिएर आउने परमप्रभु म नै हुँ। अब यो किसिमको जब स्पिरिट जब यदि तपाईँ र हामीभित्र यदि आउँछ भने परमप्रभुले जतिसुकै भन्नुहोस्, म तिमीलाई त्यहाँबाट उठाएर लिएर आएँ, म तिमीहरूलाई त्यहाँबाट उठाएर लिएर आएँ, अहिलेसम्म पनि डोर्याउँदैछु, अहिलेसम्म पनि डोर्याउँदैछु, दुध र मह बग्ने देशमा म लिएर जाँदैछु, यति भन्दा पनि यदि कोराको स्पिरिट कुनै मानिसमा छ भने त्यसले कहिले पनि त्यो आवाजलाई ग्रहण गर्न सक्दैन। भनाइको अर्थ हिजो चाहिँ परमप्रभुले के भन्दै हुनुहुन्छ, म परमप्रभु परमेश्वर पिता हुँ, तिमीहरूलाई चाहिँ इजरायलीहरूबाट चाहिँ इजरायलीको त्यो दासत्व जुन थियो, मिश्र जुन दासत्व थियो, इजरायली तिमीहरूलाई चाहिँ निकाल्नु हुने चाहिँ परमेश्वर म नै हुँ, आज पनि म नै हुँ जहाँ चाहिँ तिमीहरू चाहिँ हिँडिराखेका छौ। के तिमीहरू अहिले पनि ग्रहण गर्दैनौ म परमेश्वर हुँ भनेर? त्यसैले यस्तो कोराको स्पिरिटले के भन्दा बिर्सिन्छ परमेश्वरको भोइसलाई, परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई तिनीहरूले के गर्छ त भन्दाखेरिमा बिर्सिन पुग्छ, सुन्नलाई बाधा दिन्छ यिनीहरू चाहिँ। अनि त्यसै गरेर 17 अध्यायको 1 देखि 2 पदसम्म म पढेर लिएर आउनेछु। 17 अध्यायको परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भनेर तिमीहरूका पिता पुर्खा कुल कुलबाट एक एकवटा गरी 12वटा लौराले र तिनीहरू हरेकको नाउँ तैँले तिनीहरू आफ्नो लाहुरोमा लेख भनेर भन्नुहुन्छ। हेर्नु, यो 17को 1 देखि 2 पदमा यो परमेश्वरको आवाजलाई सुन्नलाई बाधा दिइराखेको हामी पाउँदछौँ, होइन? 17 अध्यायमा के छ भन्दाखेरिमा परमेश्वर लगातार बोल्नुहुन्छ अनि 16मा चाहिँ कोराले ल्याएको अवरोधको बारेमा चाहिँ परमेश्वरले मोशालाई उपदेश दिनुहुन्छ 16मा, होइन? त्यसैले धन्यवाद परमप्रभु परमेश्वरलाई। अनि 3मा हामीले हेरेका थियौँ परमेश्वरको बहावलाई जमाउने काम गर्छ। 1 पदमा हेर्नु, 16को 1 पदमै बाइबलले के भन्छ? लेबीका नाति, कताका नाति, इसारका छोरा काेरह भनेर भन्छ यहाँनिर, होइन? अनि यसको कोरहको अर्थ चाहिँ बरफ, यसले चाहिँ जमाउने काम गर्छ, आवाजलाई एकै ठाउँमा डल्लो पारेर राख्छ, यताउता प्रसारण हुन दिँदैन यसले। अनि यसले चाहिँ मानिसहरूलाई चाहिँ जमघट गराउँछ, मानिसलाई लिन्छ यसले। चारमा मानिसलाई यसले के गर्छ? सङ्गठित गर्छ, अरू अरूबाट चाहिँ यसले चाहिँ लिन्छ। किन 1मा के भन्छ भन्दाखेरिमा, लेबीका पनाती कताका नाति इसारका छोरा कोरह र साथै रुबेनको कुलका एलियाबका छोराहरू दतान र अबिराम अनि पेथेलका छोराहरू अटेरी भए भनेर भन्छ। यी सबैजना अटेरी हुनुको एउटा कारण के त कोरहसँग तिनीहरू मिलेमतोमा गएका थिए यिनीहरू चाहिँ। अनि षड्यन्त्र रच्छन् पाँचौँमा हामीले हिजो हामी हेरेका थियौँ, 1 देखि 2 पदमा नै हेर्नुहोस् यहाँनिर कुन किसिमको षड्यन्त्र रचेको छ कोरहहरूले। लेबीका पनाती कताका नाति इसारका छोरा कोरह र साथै रुबेनको कुलका एलियाबका छोरा दतान र अबिराम अनि पेथेलका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलीहरूका केही मानिस अर्थात् सभामा बोलाइएका समुदायका नाउँ चलेका 250 नेताहरूसित मोशाको विरुद्धमा खडा भए भनेर भन्छ। हेर्नुहोस्, षड्यन्त्रकारी आत्मा जतिखेर पनि बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो नै यिनीहरूले के गरिराखेको हुन्छ, षड्यन्त्र गरिराखेको हुन्छ। सोझो कुरालाई पनि यिनीहरूले बाङ्गो बनाइराखेको हुन्छ। बेकारमा यिनीहरू के गर्छन् भन्दाखेरिमा हल्ला मात्र मचाउँछन्। बेकारमा यिनीहरू विभिन्न किसिमका षड्यन्त्रहरू, विभिन्न किसिमका योजनाहरू बनाउन थाल्छन्। यिनीहरू षड्यन्त्र रच्छन्, जालहरू रच्छन् यिनीहरू आफ्नो मनमा नै यिनीहरू यसरी खेलाएर। किनभने षड्यन्त्र भनेको दुई या त्योभन्दा बढी व्यक्तिको गलत कामको लागि होइन, आफूलाई सञ्चालित राख्नको लागि सांसारिक मानिस र शारीरिक मानिसको शक्तिको रूपमा प्रयोग गर्दछ। प्राय यस समूहमा भएका मानिसहरू आफ्नो आत्मिक अगुवाबाट निर्देशन सल्लाहलाई लिन नसक्ने हुन्छन्। हेर्नुहोस्, अनि यस्ता किसिमको मानिसहरू के त भन्दाखेरिमा डाक्टर सिंहले केही केही व्याख्या पनि गर्नुभएको छ यसको लागि। यसमा चाहिँ के त भन्दाखेरिमा यो जुन चाहिँ मेन अगुवा जुन छ, स्पिरिचुअल फादर छ, त्यसको आवाजलाई चाहिँ यिनीहरू ग्रहण गर्न सक्दैनन्। कोरहको स्पिरिट भएका ती जमघट भएका ती मानिसहरू आफ्नै मात्रै यिनीहरू चाहिँ कामलाई चाहिँ यिनीहरू आफ्नै मात्रै सोचाइलाई विचारलाई चाहिँ यिनीहरू चाहिँ माथि माथि लिएर जान खोज्छन्। तर मुख्य अगुवा जो चाहिँ स्पिरिचुअल फादर आत्मिक पिताको चाहिँ आवाजलाई चाहिँ यिनीहरू चाहिँ लिन सक्दैनन्, लिँदैनन् यिनीहरू, किनभने तिनीहरूमा कोरहको स्पिरिट हुन्छ। अनि छौमा हामीले के हेरेका थियौँ? छौमा के थियो? भन्नुहोस् सबैजना, को कोले हिजो चाहिँ बुँदा टिप्नु भएको थियो? ओके, झुटो आरोपको समूहबाट सहयोग बटुल्छ। झुटो झुटा ती आरोपहरू, झुटो झुटो जुन आरोप छ नि त्यस्ता समूहबाट त्यसले चाहिँ सहयोग बटुल्छ। अर्थात् भनाइको अर्थ आफ्नै मन खाने कोरहको स्पिरिट, अर्को पनि चाहिँ कोरहको स्पिरिट, त्यस्तोले त्यसले बटुल्दा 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 अनि के गर्छ, त्यसले चाहिँ सहयोग बटुल्छ, आफ्नो मास बनाउँछ, आफ्नो चाहिँ जमघट बनाउँछ, अनि आफ्नो चाहिँ एउटा के भनौँ यसलाई सङ्ख्या यसले बढाउन थाल्छ। एउटा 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 गरेर चाहिँ झुटो आरोपहरूलाई, जस्तो कि फर इक्जाम्पल उदाहरणको लागि कुनै छोरामा चाहिँ कोरहको स्पिरिट जसरी आयो भने उसले चाहिँ मेरो विरुद्धमा गलत आरोप लगाउँछ र उसलाई भन्छ यस्तो यस्तो ड्याड त यस्तो यस्तो गलत आरोप लगाएर अनि त्यसपछि फेरि अर्कोले समेट्छ। फेरि उसले के गर्छ, अर्को कहाँ जान्छ, ड्याडको बारेमा गलत गलत आरोप लगाएर फेरि अर्कोलाई समेट्छ। यसरी उसले चाहिँ समूह चाहिँ गलत गलत आरोप लगाएर चाहिँ उसले के गर्छ त भन्दाखेरिमा एउटा चाहिँ समूह नै त्यसले गठन गरिराखेको हुन्छ। आमेन। यसले चाहिँ समूह चाहिँ बनाउँछ, सहयोग यसले चाहिँ समूहबाट सहयोग अनि केही काम गर्नु छ भने तिनीहरूबाट चाहिँ अनि सहयोग उसले लिन खोज्छ। मलाई सहायता गर्नुहोस् यसको बारेमा, यो बोल्नको लागि, यो गर्नको लागि, त्यो गर्नको लागि। त्यो चाहिँ झुटो आरोप लगाएर चाहिँ इभन तपाईँकै विरुद्धमा तपाईँ केही गर्न गइराख्नु भएको छ, तपाईँको विरुद्धमा गलत कुराहरू भनेर चाहिँ अरूबाट चाहिँ सहयोग माग्छ त्यसले। त्यो किसिमको स्पिरिट कोरहको स्पिरिटले गर्छ। गन्ती 16को 3 अध्यायमा, 3 अध्यायमा ए सरी 3 पदमा उनीहरू मोशा र हारूनको विरुद्धमा जम्मा भए तिनीहरूले भने, तपाईँहरूले अति गर्नुभयो, समुदायका सबै मानिस पवित्र छन् र परमप्रभु तिमीहरूको बिचमा हुनुहुन्छ, तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? अनि 13मा के यो सानो कुरा हो? हामीले दुध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईँले पुगेन र फेरि तपाईँ हामीमाथि प्रभुत्व पनि गर्न खोज्नुहुन्छ भनेर यहाँनिर चाहिँ गलत आरोप चाहिँ लगाउँछ। त्यसैले मोशा नियुक्त गरिएका प्रमुख व्यक्ति होइन गलत तरिकाले आरोपित भएका थिए।
खास गरी भन्दाखेरिमा अनि उनी आफैले मानिसको समुदायबाट आफैले उचालेका छन्, हैन। अनि यस सिद्धान्तको पवित्रतालाई समारोह अन्य अन्यल गराइदिन्छ। सबैजना पवित्र थिए तर सबैसँग चाहिँ एउटै कार्यभार थिएन। त्यहाँनिर हामी हेर्दाखेरिमा हैन, एउटा नियुक्त गरेको व्यक्तिको रूपमा चाहिँ मोशाको काम भएको ती विद्रोही पुस्ताको जो चाहिँ परमेश्वरको उद्देश्यदेखि बिराना र तिनीहरूलाई चाहिँ परमेश्वर आज्ञा दिनु थियो भनेर यहाँनिर भन्दछ। उनीहरूको निर्देशक सेवकाईले झुटो आरोप लगाई, तिनीहरूको कस्तो हुन्छ भन्दाखेरिमा सेवकाईले झुटो आरोप लगाई षड्यन्त्रलाई चाहिँ सफल बनाउनको लागि तिनीहरू आफैले चाहिँ उच्च पारेको चाहिँ आरोप लगाउँछ। आमेन। मोशाले चाहिँ आफूले उच्च पारेको चाहिँ आरोप लगाउँछ अरू कहाँ। जस्तो कि यदि तपाईँ चाहिँ परमेश्वरसँग तपाईँ निर्देशित तपाईँ हुनुहुन्छ भने तपाईँको विरुद्धमा झुठा कुराहरू चाहिँ लगाउँछन्, तपाईँ यस्तो तपाईँ उस्तो भनेर चाहिँ झुठा कुराहरू लगाएर चाहिँ तिनीहरू तपाईँको विरुद्धमा के त तिनीहरू अनि तपाईँको विरुद्धमा कुरा गर्न थाल्छ र अरूमा चाहिँ त्यो कुराहरू चाहिँ गर्न थाल्छ तिनीहरू, यस्ता किसिमको स्पिरिटहरू। अनि साथमा त्यसले पवित्रतालाई चाहिँ जोखिममा राख्दछ। 4 देखि 7 पदसम्म, सातौँमा छ त्यसले पवित्रतालाई जोखिममा राख्दछ। 16 अध्यायको 4 देखि 7 पदसम्म के लेख्छ भन्दाखेरिमा यो कुरा सुन्ने बित्तिकै मोशा घोप्टो परे अनि तिनले काेरह र उनका सब दललाई यसो भने, भोलि बिहानको को उहाँको को पवित्र र उसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ, सो परमप्रभुले देखाइदिनुहुन्छ, जसलाई उहाँले चाहिँ चिन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। ए काेरह, यसो गर, तिमीहरू तिम्रा सबै दलको धुपहरू ल्याऊ, भोलि परमप्रभुको सामुन्ने तिनमा चाहिँ आगो र धुप राखुन्, जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेबीहरू हो, तिमीहरू बढ्ता भयो भनेर यहाँनिर चाहिँ के त मोशाले यहाँनिर भन्दछ। आमेन। पवित्रतालाई जोखिममा डाक्टर सेगीले के भन्नुहुन्छ भन्दाखेरिमा नि हेर्नु, जब त्यहाँ नियुक्त गरिएको व्यक्तिको विरुद्धमा षड्यन्त्र भयो होइन, डाक्टर सेगी लेख्नुहुन्छ, यसको अलिकति व्याख्या गर्नुहुन्छ डाक्टर सेगीले। जुन मानिसका समूह षड्यन्त्रमा सहभागी भएका थिए तिनीहरूबाट पवित्रता लुप्त भयो। पृथ्वीले त्यस अपवित्र समूहलाई त्यस तथ्यको गवाहीको निम्ति निलिदियो। हो, सबैजना पवित्र थिए तर सबैजनासँग एकै किसिमको जिम्मेवारी थिएन। व्यक्ति प्रख्यात हुँदैमा एउटा नियुक्त गरेको प्रमुख व्यक्तिको रूपमा चाहिँ काम गर्नलाई आधिकारिक बनाउँदैन। जब मानिसले नियुक्त गरिएको प्रमुख व्यक्तिको कामलाई कमजोर ठाने परमेश्वरको बोलावटभन्दा पनि आफ्नो चर्चा परिचर्चा भएका मानिसले त्यो गर्न सक्छन् भनी ठान्छन्, तब उनीहरू आफ्नो पवित्रतालाई गुमाउन पुग्छ भनेर भन्छ। आमेन। केही कुराहरू यहाँनिर चाहिँ एकदमै डाक्टर सेगीले भन्नुहुन्छ होइन, जुन चाहिँ काेरहको स्पिरिटमा चाहिँ त्यहाँनिर चाहिँ त्यसले चाहिँ जस्तै कि फर इक्जाम्पल उदाहरणको लागि के भन्दाखेरिमा यदि म आफै चाहिँ घमण्डी भएर, यदि म आफै चाहिँ घमण्डमा फुलेर चाहिँ म यस्तो म उस्तो म यस्तो म उस्तो यदि भन्न थालेँ भने होइन, मेरो त्यो पतनको एउटा चाहिँ बाटो बन्न पुग्छ। पतनभन्दा अगाडि घमण्ड हुन्छ होइन। त्यसै गरी सेम टु सेम त्यस्तै त्यो काेरहमा पनि त्यस्तै किसिमको अवस्था देखिएको थियो। काेरहमा पनि त्यही किसिमको अवस्था देखिएको थियो। तिनीहरूले चाहिँ आफूलाई उच्च ठानेका थिए, तिनीहरू आफैले आफूलाई चाहिँ एकदमै मार्गदर्शकको रूपमा चाहिँ तिनीहरू चाहिँ ठानेका थिए। यसो कारणले गर्दाखेरिमा तिनीहरू अरू 250 जनालाई पनि तिनीहरू के गरे त आफ्नो अधीनतामा लिन पुगे, नेताहरू बनाउन पुगे। तिनीहरू चाहिँ विभिन्न कार्य गर्ने ती मानिसहरूको विभिन्न किसिमको कामहरू हुन्छन्, विभिन्न पोजिसन तिनीहरूको विश्वासको नाप अनुसार स्वर्गको परमेश्वरले चाहिँ तिनीहरू चाहिँ कामहरू दिनुहुन्छ। तिनीहरूको पवित्रता शुद्धता सबैजना नै छन्, तर पनि यसमा चाहिँ एउटा चाहिँ मिस्टेक के हुन्छ भन्दाखेरिमा, एउटा अविश्वास के हुन्छ भन्दाखेरिमा यदि कुनै मानिस चाहिँ माथितिर अगाडि बढ्न थाल्यो भने त्यसमा चाहिँ अङ्कुशी लगाउनु, त्यो अशुद्धताले त्यहाँनिर चाहिँ तिनीहरूको पवित्रतालाई शुद्धतालाई त्यहाँनिर प्रभाव पार्न थाल्छ। तपाईँ शुद्ध पवित्र रहिकन तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ, तर काेरहको स्पिरिट तपाईँलाई अङ्कुशी लगाउन थाल्छ नि त तपाईँको पवित्रतालाई के गर्छ त भन्दाखेरिमा तिनीहरूले चाहिँ अट्याक गर्छ, अङ्कुशी लगाउँछ, किनभने माथि उक्लिन दिँदैन, उसको सट्टामा म आफै अगाडि जान्छु भनेको त्यो चाहिँ एक किसिमको चाहिँ तिनीहरूमा स्पिरिट देखा पर्छ। अनि त्यस्तो बेलामा चाहिँ एक आपसमा भएको त्यो शुद्धता पवित्रता त्यहाँनिर चाहिँ के हुन्छ त भङ्ग हुन थाल्छ, भनौँ त्यहाँ गुम्न थाल्छ नि विश्वासहरू, पवित्रता, शुद्धताहरू। आमेन, हालेलुया।
अनि अरूको लागि लालसा देखाउँछन्। 8मा इजरायलको परमेश्वरले आफ्नो पवित्र स्थानबाट, यो 9 र 10 पदमा, इजरायलको परमेश्वरले आफ्नो पवित्र स्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँको नजिकै ल्याउनु भएर इजरायलको समुदायबाट तिमीहरूलाई नै चुन्नुभएको के तिमीहरूले झुट्टा सम्झेका छौ? उहाँले तिमीहरूसँगै तिम्रा दाजुभाइ लेबीहरूलाई नजिक ल्याउनु भएको छ, अब के तिमीहरूले पुजारी पद खोज्छौ? हेर्नुहोस्, आफूले आफूलाई माथि, अरूले भनेको मान्दैन। यो भनेको के भन्दाखेरिमा नि, अलिकति यसलाई गहिरिएर जाँदाखेरिमा अहिले एकदमै बिगबिगी देखेको जुनसुकै चर्चमा होस्, इभन एपोस्टोलिक फ्यामिलीमा पनि, चर्चहरूमा पनि दाजुभाइको ती सम्बन्धहरू त्यति प्रगाढ छैन जुन चाहिँ बाउ र छोराको सम्बन्ध। हेर्नुहोस्, तर यसले चाहिँ आफैले के गर्छ भन्दाखेरिमा नि श्रापतिर मात्रै लिएर जान्छ। प्लिज यसलाई बन्द गर्नुहोस्। मलाई कहिलेकाहीँ एकदमै डर लागेर आउँछ, चिन्ता लागेर आउँछ जब म यस्तो कुराहरू थाहा पाउँछु। यो कसैले पनि हानि गर्दैन यसले। हेर्नुहोस्, कसैले पनि यसलाई हानि गर्दैन, यो आफैलाई नै हानि गर्छ। यसले आफै आफै मनमनै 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 रिसाएर विभिन्न किसिमको कुराहरू खेलाउने, जलन हुने, अरूको प्रकृतिले देख्न नसक्ने, देखि नसहने, अरूले गरेका ती कामहरूमा पनि तर्की नजरले हेर्ने, एकदमै असन्तुष्टि हुने कि मैले त्यो आत्मा महसुस, आत्मा मैले देखेको छु हाम्रै चर्चमा। हेर्नुहोस्, म कहिलेकाहीँ यसो फिलिङको बेलुकातिर यसो प्रे गर्न थाल्छु, मलाई एकदमै दुःख लागेर आउँछ है। जुनसुकै बेला पनि एक्सिडेन्ट हुनसक्छ, जुनसुकै बेला पनि एक्सिडेन्ट भनेको त दुर्घटना, त्यो साइकल मोटरसाइकल एक्सिडेन्ट त्यो होइन, हाम्रो जीवनमा त्यस्तै किसिमको समस्याहरू आउन सक्छन् जुनसुकै बेला पनि। बढी आफूलाई नै प्रायोरिटी दिने, अरूको कुरालाई नमान्ने। बरु जस्तै कि कसैले तपाईँले यहाँबाट सिकाउन थाल्यो भने, ड्याडको अलावा अरू कसैले सिकाउन थाल्यो भने, जुन चाहिँ म बोल्दैछु त्यो चाहिँ छोराले आएर चाहिँ अथोरिटी लिएर यदि बोल्न थाल्यो भने त्यो अपच हुन्छ कसै कसैलाई। तर बाइबलले के भन्यो अघि भन्दाखेरिमा, चुनिएको मोशा हो नि त, चुनिएको मोशा हो इजरायलले निकाल्नको लागि। त्यसको साइडमा चाहिँ कसलाई राख्नुभयो? त्यसको दाजु हारुनलाई राख्नुभयो। इभन हेर्दाखेरिमा हारुन चाहिँ मोशाको आत्मिक छोरा हो, दाजु भए तापनि आत्मिक छोरा हो हारुन पनि हो। अब त्यहाँ मोशाले भनेन कुनै कतिपय कुराहरू, हारुनले त्यहाँनिर भन्यो आफ्नो ड्याडको तर्फबाट, हारुनलाई त्यहाँनिर गनगन गर्न थालियो अरे। हेर्नुहोस्, त्यसैले म कति पवित्र आत्माले मलाई यस्तो किसिमको फिलिङ्सहरू, यस्तो किसिमको महसुसहरू मलाई गराउनु भएको छ हाम्रो चर्चमा। हामी जति पनि छ दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस्, एक आपसमा परस्परमा यी त्यस्तो किसिमका मनमुटावहरू छ भने कसैले पनि हानि गर्दैन, तपाईँले नै हानि गर्छ त्यसले। त्यसैले यस्ता कुराबाट धेरै म पर हुन्छु। मसँग जोसुकै रिसाओस्, म उसँग कहिले पनि हेर्नुहोस् रिसाउँदिनँ, किनभने यदि म रिसाएँ भने त्यसको भागीदार म आफै हुन्छु, त्यसको दण्ड म आफै लिन्छु, भागीदार हुन्छु। म रिसाएँ भने मेरो रिसको दण्ड अरूलाई परमेश्वर दिनु होइन, मलाई नै दिनुहुन्छ। तपाईँ रिसाउनुहुन्छ, तपाईँ चाहिँ जेलेसिस जलिराख्नु भएको छ भने, त्यो जलन तपाईँमा छ भने हेर्नुहोस्, त्यस जलन त्यो भस्म हुने अरू कोही होइन, आफै हो। एक आपससँग मनमुटाव गरेर एक आपससँग रिसाएर केही फाइदा हुनेवाला छैन, नाफा हुनेवाला केही पनि छैन। हेर्नुहोस्, केही पनि छैन, सिर्फ अझै यो डिमोसन गर्छ तपाईँको कार्यक्षमताले, तपाईँको व्यवहारलाई अझै यसले तल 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 लिएर आउँछ। तपाईँको परिवारलाई, तपाईँको बालबच्चाहरूलाई चाहिँ अनुग्रहबाट वञ्चित गर्छ यसले। किनभने तपाईँ हाम्रो त्यो बेलामा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ तपाईँले गहिरिएर चाहिँ बुद्धि ज्ञानसहित तपाईँ चाहिँ घर परिवारको बारेमा तपाईँ सोच्नुपर्ने हुन्छ, तपाईँ प्रे गर्नुपर्ने हुन्छ, त्यो चाहिँ समय तपाईँ चाहिँ के त वेस्ट गर्दै हुनुहुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरू? हालेलुया। फेरि पनि म यसलाई दोहोऱ्याउँछु।
हुन्छ, फेरि रिपिट गर्छु म। एकदमै गर्मी छ है, 2-3 दिन, 3 दिन भयो आज गर्मी भएको। ओके, यसले फेरि पनि म अलिकति रिपिट गर्छु। म कहाँ पुगेको थिएँ? कसैले दिमागमा टिप्नु भएको छ? म के बोल्दै थिएँ? लास्ट वर्ड भन्नुहोस् त, मैले के भनेको थिएँ? भन्नुहोस् त, मैले के लास्ट वर्ड केही कहाँनिर कहाँसम्म भनेको थिएँ? ल ल ल, बिर्सनु भयो। यहाँ रेकर्डिङ भइराखेको छ, रेकर्ड सुनाइदिऊ कहाँसम्म म थिएँ। ओके, फेरि पनि रिपिट गर्छु म, हुन्छ? यो हेर्नुहोस्, परमेश्वर पिताले हामीलाई हरेक दिन नयाँ दिनुहुन्छ, राइट? सहमत हुनुहुन्छ सबैजना? हात उठाउनुहोस् सहमत हुनेहरू। हरेक दिन परमेश्वरले नयाँ दिनुहुन्छ, परमेश्वरको वचन पनि लेखिएको छ। Okay, good. त्यो नयाँ दिन सँगसँगै परमेश्वरले नयाँ प्रेयर, नयाँ योजनाहरू, नयाँ आशिषहरू, नयाँ अनुग्रहहरू, नयाँ दिन दिनुको अर्थ चाहिँ त्यसमा चाहिँ धेरै नयाँ नयाँ कुराहरू लुकेको हुन्छ। हेर्नुहोस्, अब त्यो अवधिमा हामीले चाहिँ परमेश्वरको नयाँ नयाँ अनुग्रह हामीले पाउनुपर्ने हुन्छ हरेक दिन हरेक समयमा। यदि तपाईँ र हामी चाहिँ हाम्रो माइन्ड नै चाहिँ गलत तरिकाले यसको विरुद्धमा उसको विरुद्धमा बिजी हामी हुन्छौँ भने, तपाईँ हामी बिजी हामी यसरी हामी हौँ। हेर्नुहोस्, तपाईँ हामी बिजी हामी यसरी हौँ, परमेश्वरमा समय बिताउँ। बिजी पनि त्यस्तो हुनुहोस् ताकि परमेश्वर समय बिताउँ। बिजी हामी यस्तो नहौँ अरूको बारेमा कुरा काट्नको लागि हामी व्यस्त नहौँ, समय यतिकै खेर नफालौँ अरूको बारेमा चाहिँ घन्टौँसम्म चाहिँ विभिन्न किसिमका ती सोच्ने, बिस्तरमा गऱ्यो यो यस्तो त्यो त्यस्तो, मलाई किन यस्तो भन्यो, मलाई किन उस्तो भन्यो, पख म यसलाई चाहिँ यस्तो भन्छु, त्यसको बदला लिइहाल्छु। त्यो भित्रभित्रै जेलेसिस द्वन्द्व उत्पन्न हुन्छ। उसले यस्तो भन्छ, म यस्तो भन्छु, उसले चाहिँ यसरी व्यवहार गर्छ, म यसरी गर्छु उसँग, म कहाँ छोड्छु र। त्यो भित्रभित्रै युद्ध गरिराखेको हुन्छ दुइटै स्पिरिट। त्यो समय बेकारमा त्यो खेर गइराखेको हुन्छ। प्रिय, महत्त्वपूर्ण समय हुन्छ हाम्रो। त्यसको ठाउँमा बरु त्यसको त्यो समयमा बरु तपाईँ चाहिँ परमेश्वरसँग समय बिताउनुहोस्, बालबच्चालाई राम्रोसँग तपाईँ पढाउनुहोस्, बच्चालाई तपाईँ राम्रो केही अर्थ दिएर तपाईँ चाहिँ प्रकाशहरू तपाईँ दिनुहोस्, बाइबलका ती प्रकाशहरू क ख ग सिकाउनुहोस्, बालबच्चालाई तपाईँ नुहाइदिनुहोस्, धुलाइदिनुहोस्, तपाईँ खाना पकाउनुहोस्, एउटा गुनगुनाउनुहोस् गीतहरू, परमेश्वरको भजनहरू गुनगुनाउनुहोस्। समय यतिकै वेस्ट नगर्नुहोस्। बरु तपाईँ केही बाइबलको ती भर्सेसहरू पढेर त्यसलाई प्रे गर्नुहोस्, प्रभु यसको अर्थ के हो, होइन? त्यो महत्त्वपूर्ण समयलाई खेर फाल्दै हुनुहुन्छ, त्यो पनि बेकारमा। समय त यतिकै गयो गयो, जुन रूप हृदयमा रोपेको जुन चाहिँ साँचेर राख्नुभएको जुन चाहिँ कुराहरू जुन छ नि भित्र, एक घन्टापछि यसरी बोल्छु, 2 घन्टापछि यसरी म त्यसलाई गाली गर्छु भनेर, म यहाँ जानै मान्दिनँ, मलाई जानै मन लाग्दैन, किन मलाई यस्तो भन्यो, किन उस्तो भन्यो, किन मसँग यस्तो व्यवहार गर्यो, यस्तो यस्तो सोच विचार त्यो आइसकेपछि हृदयमा अनि त्यो के त जम्न थाल्छ, त्यो बिउ उत्पन्न हुन थाल्छ, टुसा टुसा भित्र हुन्छ, भित्र उम्रिसकेको हुन्छ। साँच्चै नै 1 घन्टा 1.5 घन्टा 2 घन्टापछि भेटिन्छ, त्यही अनि मुखबाट निस्किन थाल्छ बेकार। अनि हेर्नुहोस् त, दिन खराब भएन? आफै भन्नुहोस् त, कति आनन्दसँग हामी जिउनु पर्नेमा हाम्रो हृदयबाट त्यस्ता किसिमको वाहियात कुराहरू निक्लिराखेको हुन्छ। किनभने त्यो सबभन्दा पहिले त्यो बनाइएको हुन्छ, बनाएपछि त्यसलाई रोपिन्छ। अनि त्यो रोपिनु भनेको मुखबाट निकाल्नु हो, होइन? त्यसै कारणले गर्दा यस्ता महत्त्वपूर्ण महत्त्वपूर्ण समयहरू चाहिँ यतिकै खेर नफाल्नुहोस् अरूको विरुद्धमा। जति पनि दाजुभाइहरू हुनुहुन्छ, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, एक आपसमा यदि कोही हुनुहुन्छ भने मानसिक रूपमा आत्मिक रूपमा यदि टाढा हुनुहुन्छ भने हेर्नुहोस्, त्यसलाई नजदिकी बनाउनुहोस्, सम्पर्कमा आउनुहोस्, ताकि तपाईँहरूको दूरी धेरै टाढा नहोस्, एक आपसको हृदयलाई बुझ्नुहोस्। यदि यस्तो किसिमको गर्नुहुन्छ भने समस्या जतिखेर पनि मनमा लिइराख्नुहुन्छ भने, पीडा जतिखेर लिइराख्नुहुन्छ जतिखेर त्यो टाइम वेस्ट भइराखेको हुन्छ। तपाईँको प्रेयर गर्ने समय पनि, परमेश्वरसँग बात गर्ने, असल कामहरू गर्ने, ती सबै टाइम लस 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 भइराखेको हुन्छ। जुन चाहिँ परमेश्वरले तपाईँको लागि गर्नुपर्ने जुन कामहरू जुन हुन्छ, त्यो चाहिँ परमप्रभु परमेश्वरले अनि समयमै उहाँले दिनु त हुन्छ, टाइममा दिनुहुन्छ, तर तपाईँ हामी ग्रहण गर्न सक्दैनौँ, टाइम लस भइराखेको हुन्छ। अनि यति धेरै हामीले गर्नुपर्ने हुन्छ, यत्रो थुप्रो हुन्छ, मैले किन यो जानिनँ, पछुताउन पुग्छौँ नि, मैले किन पहिले यो सुनेन, म कहाँ किन यस्तो आएन? तर वास्तविकता चाहिँ तपाईँको आइसकेको हुन्थ्यो, आइसकेको थियो हिजो, तपाईँले ग्रहण गर्नु भएन। कारण के त भन्दाखेरिमा काेरहको स्पिरिट तपाईँभित्र भएको कारणले गर्दाखेरिमा तपाईँले त्यो चाहिँ जुन समयमा जे तपाईँ पाउनुपर्ने हो त्यो चाहिँ तपाईँले चाहिँ पाउनु भएन, तपाईँ वञ्चित हुनुभयो। जसको कारणले गर्दाखेरिमा तपाईँ अनि के त समयमै तपाईँ चाहिँ माथि उक्लिन सक्नु भएन, समयमा तपाईँ चाहिँ माइग्रेसन हुन सक्नु भएन। आमेन। त्यसैले धन्यवाद परमप्रभु परमेश्वर पितालाई। अनि अर्को एकैछिन है,